हेलो गाइस, welcome छ। म चाहिँ पुरा भण्डार उपस्थित भइसकेको छु। मसँग चाहिँ प्रदीप कार्की सर हुनुहुन्छ यहाँनिर चाहिँ। उहाँ चाहिँ एउटा रुमको बारेमा केही जानकार व्यक्ति हुनुहुन्छ, फुदोसानको धेरै कुराहरू सिकेको, जानेको, अनुभव लिएको र उहाँलाई स्वागत गर्न चाहन्छु। Welcome छ मेरो प्रदीप भाइलाई। र तपाईँहरूले चाहिँ उहाँलाई केही रुमको बारेमा जानकारी, सोधखोज, रुम चाहिएको खण्डमा बुझ्नको लागि रुम कसरी सर्ने, सरेपछि के के गर्ने, एप्लिकेसनहरू कस्तो गर्नुपर्छ, कति पैसा लाग्छ, के त्यो बारेमा चाहिँ उहाँ भाइले अब सरले सिकाउँदै हुनुहुन्छ भन्नुहुन्छ। ल गाइस।
हेलो, हाई एभ्रिवान, नमस्ते सम्पूर्णमा। म प्रदीप कार्की अनि पछाडि हुनुहुन्छ मेरो दाई पुरब भण्डारी। अनि दाइले भने जति सबै कुराहरूमा चाहिँ सम्पूर्ण निपुण छैन म। इफ तपाईँहरू जापानमा आउँदै हुनुहुन्छ र सस्तो भरपर्दो तपाईँहरूको प्राइस अनुसारको रुम अनि तपाईँहरूको लोकेसन तपाईँले चाहेको ठाउँमा रुमहरू खोज्दै हुनुहुन्छ भने तपाईँले मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। मतलब कन्ट्याक्ट गर्ने बित्तिकै, मेसेज गर्ने बित्तिकै मैबाट रुमहरू लिनुपर्छ भन्ने छैन। तपाईँहरूले रुमहरू कसरी सर्ने, कस्तो ठाउँमा सर्ने र आफ्नो इन्कम अनुसारलाई कस्तो ठाउँ कस्तो रुमहरूमा बस्दाखेरि चाहिँ आफूलाई सहज हुन्छ, इन्भाइरोमेन्टहरू बुझ्नको लागि मेसेज गर्नु होला। बाँकी कुरा मैले त्यस्तो केही थाहा छैन, तर सकेसम्म न्यू कमर्सहरूलाई, यसको बारेमा केही थाहा नभएकोहरूलाई मसँग भएको आइडियाहरू सेयर, मेरो एक्सपिरियन्सहरू चाहिँ मैले सेयर गर्छु। र तपाईँहरू गाइज जापान ओल ओभर जापानको जुनसुकै कुनामा सस्तो अनि आफ्नो इन्कम अनुसारको डिसेन्ट प्राइसको रुम, एकदमै एफोर्डेबल रुमहरू खोज्दै हुनुहुन्छ भने चाहिँ त्यस तपाईँसँगै मिलेर खोजौँ। त्यसको लागि सम्झिनु होला।
ल, प्रदीप कार्कीलाई सम्झिनु होला।
सम्झिनको लागि चाहिँ मेसेन्जरमा डाइरेक्ट मेसेज गर्दा नि हुन्छ, या चाहिँ हाम्रो शुल्क रूपमा परामर्श अनि सेवा लिन नभुल्नु होला है त।
धन्यवाद।
म प्रदीप कार्की, जापानको जुनसुकै कुनामा I'm okay.